नमस्कार साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र सदाको झैँ आज पनि एक विशेष भिडियो लिएर आएको छु। र आजको यस भिडियोमा सेकेन्ड ह्यान्ड मोबाइल खरिद गर्नुभन्दा अगाडि कुन कुन कुरामा ध्यान पुर्याउने र मोबाइलको कन्डिसन कस्तो छ भनेर थाहा पाउने विषयमा तपाईहरूलाई केही कुरा बताउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। यदि तपाईँ कुनै पनि मोबाइल पसल अथवा मोबाइल सोरुमबाट मोबाइल खरिद गर्दै हुनुहुन्छ भनेदेखि खरिद गरेको मोबाइल फोनको बिल लिनलाई नबिर्सिनुहोला र सो बिलमा मोबाइल खरिद गरेको मिति, मोबाइलको मूल्य, मोबाइल पसलको स्ट्याम्प, मोबाइल बेच्ने मान्छेको सिग्नेचर र त्यसको साथसाथै मोबाइलको बिलमा चाहिँ IMEI number पनि हुनु एकदमै जरुरी हुन्छ। र सो मोबाइल फोनको IMEI number check गर्नको लागि तपाईले मोबाइल फोनमा गएर *#06# प्रेस गर्नुभयो भनेदेखि मोबाइलले IMEI number so गर्छ। र यसको चेक गर्ने अर्को तरिका छ, मोबाइलको ब्याट्रीको मुनि अथवा माथि पनि तपाईले IMEI number थाहा पाउन सक्नुहुन्छ। र लेखिएको मोबाइलको IMEI number र मोबाइलको IMEI number same हो कि होइन भनेर एकचोटि रिचेक पनि गर्नुहोला। नम्बर दुईमा तपाईले आफूले किन्नुभएको मोबाइल फोनबाट फोन कल गर्नुहोस्। फोन कल गरिसकेपछि मोबाइलको माइक्रोफोन चेक गर्नुहोस्, मोबाइलको स्पिकर चेक गर्नुहोस्, मोबाइलको स्पिकर चेक गरिसकेपछि सेन्सर चेक गर्नुहोस् र फोन कल गर्दाखेरि आवाज प्रष्ट छ या छैन त्यो पनि एकदम तपाईले ध्यान दिनुपर्ने हुन्छ। मोबाइल ह्यान्ड्स फ्री गर्नुहोस्। ह्यान्ड्स फ्री गरिसकेपछि उताबाट फोन गरेको आवाज चाहिँ क्लियर छ कि छैन त्यो पनि चेक गर्न सक्नुहुन्छ। यसरी तपाईले 2 देखि 3 चोटि यसरी रिचेक गरिरहिसकेपछि मोबाइलको चाहिँ फोन कल कन्डिसन कस्तो छ भनेर तपाईले इजिली पत्ता लगाउन सक्नुहुन्छ। नम्बर 3 मा तपाईले चाहिँ मोबाइलको क्यामेरा प्लस फ्ल्यास लाइट तपाईले चेक गर्न सक्नुहुन्छ। मोबाइलको क्यामेरा चेक गर्दाखेरि जुम इन जुम आउट गर्नुहोस् र फ्ल्यास लाइट 10 देखि 15 सेकेन्डसम्म त्यतिकै बल्न दिनुहोस् र फेरि चाहिँ यही कुरा चाहिँ एकचोटि दुईचोटि रिपिट गरिराख्नुहोस्। पिक्चर लिनुहोस्, विभिन्न चाहिँ यो रेभुलेसनमा चाहिँ पिक्चर लिनुहोस्, पिक्चरको क्वालिटी कस्तो छ जुम इन गर्नुहोस्, जुम आउट गर्नुहोस्। यसरी तपाईँले चाहिँ मोबाइलको क्यामेराको कन्डिसन कस्तो छ र फ्ल्यास लाइटले कतिको काम गर्छ या गर्दैन भन्ने कुरा पनि थाहा पाउन सक्नुहुन्छ। नम्बर 4मा तपाईँले मोबाइलको किप्याड चेक गर्न सक्नुहुन्छ। मोबाइलको किप्याड तपाईँले मोबाइलको म्यासेज इनबक्समा गएर त्यहाँ चेक गर्न सक्नुहुन्छ। ए देखि जेडसम्म प्लस तपाईँको सिम्बल नम्बर, सिम्बल कोडहरू जति पनि छन् यो सबै चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। र यो चेक गर्दाखेरि चाहिँ सबै किप्याडले चाहिँ राम्रोसितले काम गरेको छ कि छैन, जुन चाहिँ तपाईँले चाहिँ बटन प्रेस गर्नुभएको छ त्यही बटन अनुसार चाहिँ यसले रेस्पोन्स गरेको छ कि छैन त्यो हेर्न सक्नुहुन्छ। र अर्को छ नम्बर 5। नम्बर 5मा तपाईँले चार्जर इनपुट, त्यसपछि हेडसेट इनपुट आउटपुट यो मजाले चेक गर्न सक्नुहुन्छ। हेडसेट चाहिँ तपाईँको प्लग इन गर्नुहोस्, त्यसपछि हेडसेटलाई मजाले घुमाउनुहोस्, फेरि चाहिँ प्लग अफ गर्नुहोस्, फेरि चाहिँ एकचोटि यसलाई चाहिँ प्लग इन गर्नुहोस्, त्यसपछि हेडसेट सुन्नुहोस्, चाहिँ कुनै चाहिँ प्रब्लम छ छैन तपाईँले त्यसबाट थाहा पाउन सक्नुहुन्छ। यी त भयो बेसिक कुरा। अब म तपाईँहरूलाई थोरै एडभान्सतिर लिएर जान्छु। एडभान्समा चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईँले आफ्नो मोबाइलको किप्याडमा गएर *#0* प्रेस गर्नुभयो भनेदेखि एउटा पेज खुल्छ। एउटा पेज खुलिसकेपछि त्यसमा तपाईँले देख्नुहुन्छ, स्क्रिन भिडियोमा पनि देखिरहनु भएको छ, red, green, blue, receiver, vibration यस्तो चाहिँ धेरै अप्सनहरू त्यहाँ हुन्छ। अब यसबाट चाहिँ तपाईँले चाहिँ one by one A to Z तपाईँको चाहिँ टोटली सबै चेक गर्न सक्नुहुन्छ। जस्तै कि रेडमा चाहिँ तपाईँले प्रेस गर्नुभयो भनेदेखि मोबाइल पुरै चाहिँ रेड स्क्रिनमा चेन्ज हुन्छ। तपाईँको चाहिँ स्पिकरमा चाहिँ प्रेस गर्नुभयो भनेदेखि यसले चाहिँ एउटा स्पिकर चाहिँ टेस्ट गर्छ। यसरी चाहिँ तपाईँले मोबाइलको चाहिँ सबै चाहिँ अप्सनहरू चाहिँ यो अप्सनबाट चाहिँ यो नम्बरबाट चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँले मोबाइल किन्नुभन्दा अगाडि पहिलाको युजरले त्यो मोबाइल कति घन्टा चलाएको छ, मोबाइलको सेटिङ अप्सनमा गएर चाहिँ अबाउट डिभाइस भन्ने हुन्छ त्यहाँभित्र, त्यहाँ गएर चाहिँ सबभन्दा मुनि स्क्रल गरेर चाहिँ एकदम तल गएर हेर्नुभयो भनेदेखि तपाईँले मोबाइलको चाहिँ आवर चाहिँ तपाईँले त्यहाँबाट चाहिँ पत्ता लगाउन सक्नुहुन्छ कति घन्टा मेरो मोबाइल चलेको रहेछ भनेर चाहिँ है। अनि यदि त्यहाँनिर चाहिँ त्यो अप्सन त्यहाँ छैन र चाहिँ तपाईँले त्यहाँ भेट्नु भएन भनेदेखि यो स्क्रिनमा हेर्नुहोस्, यो स्क्रिनमा मैले दुईवटा कोड दिएको छु, ##786# यो प्रेस गर्नुभयो भने तपाईँको सो गर्छ। र यदि यसले सो गरेन भनेदेखि *#*#786# *#* यो प्रेस गर्नुभयो भनेदेखि पनि तपाईँले आफ्नो मोबाइलले सो गर्छ कि घन्टा चाहिँ पहिले चलेको थियो भनेर। र यस्तै चाहिँ तपाईँले चाहिँ यो मोबाइलको कन्डिसन चेक गर्नको लागि गुगल प्ले स्टोरमा गएर चाहिँ धेरै एप्लिकेसनहरू पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यो एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो मोबाइलको कन्डिसन कस्तो छ भनेर चाहिँ एकदम इजिली चाहिँ तपाईँले चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ। र त्यसको लागि मैले स्क्रिनमा चाहिँ एक दुईवटा चाहिँ यो एप्लिकेसनहरूको चाहिँ सफ्टवेयरको चाहिँ लिङ्क पनि मैले सेयर गरेको छु, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। हस् त साथीहरू, आजलाई यो भिडियोमा यति नै। र यस्तै भिडियोहरू तपाईँ आउने दिनहरूमा हेर्न चाहनुहुन्छ र यो भिडियो युजफुल छ भन्ने लाग्छ भनेदेखि मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब बटन र बेल आइकनमा क्लिक गर्नलाई नबिर्सिनुहोला।